नमस्ते दर्शकवृन्द, म हजुरहरूलाई यो नेपाल इन्डियाको दार्जिलिङ डिस्ट्रिक्टको पानीट्याङ्कीको लाइभ भिडियो देखाउँदैछु। यो लाइभ भिडियो बनाउनु देखाउँदैछु हजुरलाई। यो जुन नेपाली केटाहरू नेपालबाट आएर किन यसरी फसेको छ, किन फस्दैछ, हाम्रो किन यस्तो भयो, हामी बिहान बेलुका किन पूजाआजा गर्दैनौँ, धर्म किन कटिबद्ध छैन, बाउहरूले बच्चाहरूलाई किन संस्कार दिँदैन। विदेश आज सबै सम्पूर्ण मान्छेहरू विदेश गइरहेछ, विदेश गएर किन केटाकेटी के गर्छ कसो गर्छ किन हेर्दैन, आज किन केटाकेटीहरू पढेलेखेको हुँदैन, किन संस्कार छैन, किन आज यसरी ड्रग्समा लतमा फसिरहेछ, यो हजुरलाई देखाउँछु। यो जुन इन्डियाको दार्जिलिङ डिस्ट्रिक्टको पानीट्याङ्कीमा आएर यिनीहरू अहिले लागु औषध पक्रेको छ। यो दिनरात इन्डियाको पुलिसहरूले खटेर तपाईँहरूलाई दिनरात खटेर उनीहरूले मिहिनेत गरेर यसरी काम गर्दैछ। जुन उनीहरूको इन्डियाको पुलिसहरूलाई नै हामीले एकदम इज्जतदार तरिकाले सम्मान गर्नुपर्छ। उनीहरूले जुन खटेर जुन हाम्रो जुन कारोबार बिग्रिँदैछ, दिनरात मान्छेहरू बेरोजगार भएर बिग्रिँदैछ, उनीहरूको पनि केही मजबुरी होला, आफ्नै मजबुरी होला, तर किनभने यसरी किन यस्तो हुँदैछ भन्ने कुरो हामीले देखाउन खोजेको हो। यसमा कुनै कसैलाई नराम्रो भन्न खोजेको होइन, हामीले कसैलाई नराम्रो नियतले यो भिडियो बनाएको होइन। यो एउटा हाम्रो संस्कार हुनुपर्छ, बिहान बेलुका पूजाआजा गर्नुपर्छ, धर्म कटिबद्ध हुनुपर्छ। हरेक मान्छेले यसो गर्दा के हुन्छ भन्ने अगाडि नै परिणाम त्यसको सोच्नुपर्छ भन्ने मेरो कन्सेप्ट हो।